हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, शिक्षा मन्त्री, सभासद, मन्त्री, प्रधानाध्यापक कस्तो बोलिरहेछन् भाषा समाजमा? हामीले बच्चाहरूलाई के सिकाइरहेछौँ त? हाम्रो राजनीतिक नेतृत्वहरू कसरी कस्तो भाषाहरू प्रयोग गरिरहेछन्? त्यो मोरल एजुकेसन चाहिँ विद्यार्थीलाई के पढिरहेछ भन्ने सन्दर्भको एउटा अर्को पक्ष मैले राखेको थिएँ। अर्को चाहिँ यो टेक्नोलोजीको सन्दर्भमा चाहिँ अहिले म्यामले भनेको कुरो त म पनि भावविह्वल भएँ। हुन त हामी सरकारी स्कुल, यहाँ धेरै सरकारी स्कुलै पढेर आएर केही न केही उद्यम गरेका छौँ। फेरि संसारमा जति पनि मान्छेले चाहिँ अब निजी पढेर यो पढे भन्ने मान्छेले सिस्टमभित्र बसेर काम गरिरहेछ, धेरै कमा होला, तर कम भङ्ग गर्ने र सिस्टम भत्काएर नयाँ सिस्टम बनाएर चाहिँ यही सरकारी स्कुलबाट आएकै जनशक्तिले छ, यसमा गर्व मान्नुपर्छ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
मैले यो प्रविधिको हब भनेको चाहिँ सिलिकन भ्यालीको क्यालिफोर्निया स्टेट, अब त्यो कुरा आएन भनेर मैले जोड्न खोजेको। अहिले अमेरिकाको 30वटा स्टेटमा इन्क्लुडिङ सिलिकन भ्याली भएको क्यालिफोर्नियामा पनि सामाजिक प्लेटफर्म र एआईको कुरामा चाहिँ अब एक्सेस बच्चालाई दिने नदिने भनेर छलफल भएको छ। चाइनाको कुरादेखि लिएर अरू नर्वेदेखि लिएर युएसएदेखि लिएर सबै कुरामा छ होइन। अब यसको एक्सेसको सन्दर्भमा भनेपछि अब हुन त त्यहाँ युनिसेफले यो सामाजिक सञ्जाल भनेको चाहिँ राइट टु इन्फर्मेसनदेखि लिएर अरू धेरै सिक्ने कुराहरू भनेर रिजर्भेसन राखेको कुरो एउटा छ। त्यस कारणले यो प्रविधिको सन्दर्भमा चाहिँ हामीले अहिले बच्चालाई चाहिँ एज अ प्रिन्सिपल कहिले कहिले लाज पनि लाग्छ, 3 कक्षा पढ्ने बच्चाको फेसबुक रिक्वेस्ट छ मसँग होइन। त्यो भयावह ठाउँबाट हामी आइरहेको सन्दर्भमा चाहिँ यो सामाजिक सञ्जाल चाहिँ अस्ति हामी अस्ट्रेलिया घुमेका थियौँ, 40-50 जना प्रिन्सिपलहरू, ब्याक टु नेचर गार्डनमा लगेर पहिला हाम्रो गुरुकुलमा पढा जस्तो चकटी राखेर पढ्न थालिसके। तर हामी हाम्रो विद्यालयमा अहिले स्मार्ट बोर्ड, सरकारी स्कुलमा नि स्मार्ट बोर्ड र ल्यापटप पुगेको छ। उनीहरूले युरोपियन र अस्ट्रेलियनहरूले छोडेको, नर्वेले छोडेको प्रविधि भर्खर हामी छिराउँदैछौँ। यो बारेमा छलफल गरिन्न भने ठ्याक्कै हाम्रो गुरुकुल त चकटी ठिक रहेछ नि त, माटोमा लेख्ने कुरै ठिक रहेछ नि त, ब्याक टु नेचरै ठिक रहेछ नि त, पानी हिलोमै जान पर्ने रहेछ नि त।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
आज युरोपियन राष्ट्रहरूमा ओभर हाइजिन बढी सफा भयो भनेर बच्चाहरूलाई समस्या आयो। खालि सफा सुग्घर राख्दाखेरि बच्चाहरू रोगसँग प्रतिरोध इम्युनिटी पावरै भएन। त्यो ठाउँमा आउट अफ the box सोच्न थालिसके। अनि युरोप अमेरिका र त्यो राष्ट्रहरूले चाहिँ छोडेको कुरा हामी अहिले आएर धेरै गर्दैछौँ। यो बारेमा पनि मैले यो अमेरिका जस्तो सिलिकन भ्यालीको कुराले चाहिँ मलाई के टच गरेको छ भनेदेखि उनीहरू त्यो कुराहरूबाट अब बिस्तारै बच्चाहरूलाई 16 वर्षभन्दा तलको बच्चाहरूलाई सामाजिक सञ्जालमा नदिने, दिँदा पनि स्कुलमा टिचर्सले पासवर्ड राख्ने, घरमा आमा बाउले पासवर्ड राख्ने, दिनु पर्दा पनि निश्चित समय दिने भनेर टाइम चाइनामा त गेम खेल्नको लागि बच्चाको लागि चाहिँ 7देखि 9 बजेको टाइम दिएर टाइम दिइसक्यो। त्यस कारण त्यो बहस हामी कहिले गर्ने?